यर्मियाको पुस्तक अध्याय 24। बेबिलोनका राजा नबूकदनेसरले यहूदाका राजा यहोयाकीमका छोरा यहोयाकीन र यहूदाका अधिकारीहरू, कारीगरहरू र निपुण कलाकारहरूलाई यरूशलेमबाट निर्वासित गरेर बेबिलोनमा लगेपछि परमप्रभुका मन्दिरको सामुन्ने अन्जिरका दुई डाला राखिएका परमप्रभुले मलाई देखाउनुभयो। एउटा डालोमा पहिले पाकेका अगोटे फल जस्तै खुब असल अन्जिरहरू थिए, तर अर्को डालोमा नराम्रो अन्जिरहरू थिए, यति नराम्रा कि ती खान पनि नहुने थिए। तब परमप्रभुले मलाई सोध्नुभयो, ए यर्मिया, तँ के देख्दछस्? मैले जवाब दिएँ, अन्जिरहरू राम्राहरू चाहिँ साह्रै राम्रा र नराम्राहरू यति नराम्रा कि ती खान लायकका पनि छैनन्। तब परमप्रभुको यो वचन म कहाँ आयो, परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, यी राम्रा अन्जिरहरू जस्तै मैले यस देशबाट अर्थात् यहूदाबाट बेबिलोनीहरूको देशमा निर्वासन गरेकाहरूलाई म त्यति नै राम्रा सम्झन्छु। तिनीहरूका भलाइको निम्ति म मेरो दृष्टि तिनीहरूमाथि राख्नेछु र तिनीहरूलाई फेरि यस देशमा फर्काएर ल्याउनेछु। म तिनीहरूलाई बनाइराख्नेछु, म तिनीहरूलाई भत्काउने छैन, म तिनीहरूलाई रोप्नेछु र तिनीहरूलाई उखेल्ने छैन। म नै परमप्रभु हुँ भनी चिन्ने हृदय तिनीहरूलाई म दिनेछु, अनि तिनीहरू मेरो प्रजा हुनेछन् र म तिनीहरूका परमेश्वर हुनेछु, किनभने तिनीहरू आफ्नो सम्पूर्ण हृदयले म कहाँ फर्कनेछन्। तर परमप्रभु भन्नुहुन्छ, ती खानै पनि नहुने जस्ता एकदमै नराम्रा अन्जिरहरूलाई चाहिँ यहूदाको राजा सिदकिया, त्यसका अधिकारीहरू र यरूशलेमका बचेकाहरूसँग म व्यवहार गर्नेछु, चाहे तिनीहरू यही देशमा वा मिश्रमा बसुन्, पृथ्वीका सारा राज्यहरूमा जहाँ म तिनीहरूलाई खेद्नेछु, त्यहाँ त तिनीहरूलाई घृणा र गिल्ला तथा हाँसो र श्रापको पात्र तुल्याउनेछु। मैले तिनीहरूलाई र तिनीहरूका पिता पुर्खाहरूलाई दिएको देशदेखि तिनीहरू पुरै नष्ट नहुन्जेल म तिनीहरूका विरुद्धमा तरवार, अनिकाल र रूढी पठाइदिनेछु।